हेलो साथीहरू, हेर्नुहोस् म हजुरहरूलाई हुनु त यो पियाज यो लसुन होइन, तपाईँहरूलाई सबैलाई थाहा छ, तर यसको चाहिँ ठुलो महत्त्व छ लसुनको र प्याजको भन्छ होइन। तर हेर्नुहोस् है, यो अब प्याज मैले ल्याएँ, ल्याएर चाहिँ मजाले केलाई कुलाई गरेर चाहिँ यसरी राख्यो भने नि साथीहरू बहुत लामोसम्म बिग्रिँदैन। अन्त किचनमा खाना पकाउनु जान्छौँ हामी होइन, त्यो प्याज तास्दा कुनै के देख्दा त्यसको मैलाहरू हेर्दै नै हामीलाई खाना पकाउँ पकाउँ लाग्दैन नि। यहाँ हेर्नुहोस्, यस्तो सफा प्याज पायो भने त प्याज काट्नु पनि मनपर्छ हो। यता हेर्नुहोस् अब लसुनी, मैले हिजो 150 रुपियाँ किलो भनेर 1 किलो लसुन लिएर आएर चाहिँ मेरो चाहिँ फेरि बानी छ, यसरी सिनिक्कै पारेर राख्यो भने चाहिँ अब यो लसुन किचनमा खाना पकाउनु जाँदा लसुन तास्नु पनि सजिलो हुन्छ नि होइन, भन्नुहोस् त तपाईँहरूले, मन पनि लाग्छ लसुन तास्नु। र यसरी राखेको लसुन चाहिँ तपाईँहरूले झन्डै 2-3 महिना 4 महिना 5 महिना पनि बिग्रिँदैन। र यति गरिसकेपछि चाहिँ 1-2 घाम देखाउनुपर्छ है साथीहरू ल। 1-2 घाम देखाएपछि नि यो लामो रहन्छ, बिग्रिँदैन। अनि किचन पनि सफा लाग्छ, सब्जी राख्ने भाँडा होइन, आफूलाई पनि त्यहाँ गएर लसुन हेर्ने बित्तिकै ताछुम ताछुम पनि लाग्छ। अदुवा त अब त्यसै सफा भइहाल्यो, यसमै चाहिँ अलिक मैला मैला हुन्छ, त्यो माथिको खोस्टाले गर्दाखेरि खोस्टा सफा गरेर चाहिँ यसरी राख्नुहोस् साथीहरू। यो चाहिँ हामीलाई एकदम फाइदाजनक है, लामो बस्छ यो चाहिँ। कति ल्याउनु भन्नु त 100 ग्राम 200 ग्राम एक पावा ल्याएर त नपोसाउँछ हामीलाई, 2-3 दिनमा सकिहाल्छ, फेरि किन्नु जानु परिहाल्छ। यसरी ल्याएर त्यो 3-4 किलो 5 किलो पनि घप्पै तपाईँहरूले स्टोर गरेर राख्नु सक्नुहुन्छ है। हेर्नुहोस् ल, मैले चाहिँ अब गन्थन गरेको चाहिँ होइन है, एकदम राम्रो चिज देखाएको। यहाँ हेर्नुहोस् प्याज पनि यसरी, यसको चाहिँ यस्तो छ नि, यसको अब यो फेद हुन्छ, यत्तिको काट्नुपर्छ हो। अन्त यी माथिको पनि यसरी काटेर चाहिँ राख्नुहोस् त, यो प्याज पनि कति दिनसम्म बिग्रिँदैन त साथीहरू। म चाहिँ त्यस्तो गर्छु। अब भन्नुहुन्छ होला ए कसले गरिबस्छ हौ, टाइम छैन भन्नुहुन्छ होला होइन। टाइम त साथीहरू हेर्नुहोस् कोहीसँग पनि छैन, निकाल्नु चाहिँ जान्नु पर्यो। अन्त ए यो आन्टीको त कामै छैन, यही गरिबस्छ, त्यो ल्याउने बित्तिकै आखिरमा तास्दाखेरि त काट्दाखेरि त तास्नै पर्छ भन्नुहुन्छ नि, त्यो चाहिँ होइन नि साथीहरू। यो चाहिँ लामो टाइमसम्मको लागि राख्ने भनेको, नभए त तपाईँहरू लसुन ल्याएर राख्नुहोस् त, भित्र फुस्को हुन्छ कि हुँदैन भन्नुहोस् त। र यसरी गरेर हेर्नुहोस्, अनि मलाई तपाईँहरूले आफै नै कमेन्ट लाइक सेयर गरिदिनुहुन्छ कि एकदम राम्रो रहेछ, हामीलाई त काम लाग्ने चिज रहेछ भनेर चाहिँ तपाईँहरूले आफै नै गर्नुहुन्छ साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो, कस्तो लाग्दैछ लाइक कमेन्ट सेयर गरिदिनुहोस् र हेर्नुहोस्, म यस्तो यस्तो टिप्सहरू तपाईँहरूलाई दिँदै जान्छु, मैले जानेकोहरू र तपाईँहरूले जानेकोहरू पनि हाल्नुहोस् है साथीहरू। Bye bye.